होस्टिङ लाग्यो क्या?
अहिले यसमा फ्री फायर अहिले चल्दैन दाइ,
के चल्यो?
अहिले अर्को अर्कै चले।
ज्वाइँ कता हुनुहुन्छ आजभोलि?
म भए पुग्दैन दाइ, किन चोइचेर होइन बोल्नलाई भन्न खोजेको, फेरि त्यस्तो होइन।
ए बहिनी आजकल तिम्रो लभ पर्ने यसो गर न यार, खै यसो एक गेम खेलौँ।
दाइ तपाईँ जसरी मेरो गिफ्ट आउनु न, म हिजोबाट त बल्ल लाइभ आएको कति महिनापछि।
म यहाँ गिफ्ट पाउन आएको होइन, म यहाँ बुस्टिङ कल गर्न आएको। अनि के छ बहिनी यसो दाइलाई अनुहारमा हेरेर कुरा गर्नु कहाँ हो ध्यान त यार?
तपाईँको अनुहारै हेरिरहेको छु हौ, क्यामेरा माथि छ, ऊ यहाँ छ क्यामेरा, यहाँ
किन स्वाँ आवाज आइरहेको छ? के छ त्यहाँ?
के आइरहेछ?
स्वाँ आवाज आइरहेको छ,
स्वा
स्वाँ पङ्खा जस्तो।
पङ्खा चलाएको छ क्या, त्यही भएर।
अनि के त नि बहिनी कता त नि आजभोलि यार?
आजभोलि लामो हनीमुनमा गएको थियो कि हामीहरू, त्यही भएर।
हनिमुन अनि त्यो बिहा गरेको 4-5 महिना भइसक्यो, अहिलेसम्म हनिमुन मनाएनौ?
मनाको एकजना मात्रसँग छ। तपाईँ पो टिकटकमा हेरिरहेको थिएँ मैले, तपाईँ पो सबैसँग रुँदै हाँस्दै लप पार्नुहुन्छ, जहिले स्वागत मनाउनुहुन्छ होइन?
है
होइन भने होइन भन्नु के जहिले त हो नि, को कोसँग लप पर्छ पर्छ, कोही थाहै हुन्न यो दाइको।
जहिले मतलब फ्री वाइफाई तिमी थियो पहिला पहिला, आजकल म भएँ।
तपाईँ फ्री फायर होइन नि, तपाईँ त वर्ल्डको वर्ल्ड।
वाह
अहिले त विदेशीसँग पनि लप परेछन् अब त।
ए
बारे
कति बोलेको
होइन भने होइन भन्नु,
होइन?
कसरी होइन? त्यो एउटा आँखामा जहिले आँसु हुने यार, कहिले त्यो हाँसिन क्या, आँखामा कसरी आँसु आयो यत्रो पनि यार, जहिले त्यहीसँग, जहिले त्यहीसँग। अब रातिको 1:30 बजीसम्म पनि त्यहीसँग लाइभ, 1 बजीसम्म कि 12:30 बजीसम्म हेरिरहेको थिएँ मैले अस्ति।
अब उसलाई मैले गेस्ट हाल्नु तिमीलाई गाली गर्न लाउँछु। अब त्यो यही छ रोक न, त्यो यही छ रोक।
त्यस्तो नभन्नु होइन, कस्तो राम्री छ, मलाई एकदम राम्री लाग्छ यार त्यो दिदी यार, कसम एकदम बहुत बहुत खूबसूरत है वो दीदी।
ए अँ रुबीजी आर यार, रुबीजी I am unable to, Ruby ji आपका आईडी प्राइभेट है क्या? गेस्ट में नहीं मिल रहा है भेजने।
नहीं वो दीदी बहुत सुंदर है, मेरे को बहुत सुंदर लगती है।
ए नडराको जिस्काएको पागल
ए कस्तो जहिले रोएर बस्छ अनि कहिले हाँसो आउँदैन उसको मुखमा।
बिचरा, तिमी थोरै हो सानो मेरा बिहा गरेर हाँसाउने खुसी हुने,
अनि के त नि छुट्टी भइसक्यो, बिहे गरे होइन उसले,
ब्रेकअप भएको बिचरा यार।
होइन? ल ल ठिक छ, ब्रेकअप भएपछि रुनुपर्छ, रुन्छ मान्छे, तर रोए पनि
तिमी किन रुन्न बहिनी? तिम्रो पनि त भएको थियो।
म त कहाँ म रुने मान्छे पनि परेन नि त।
फेरि धेरै हाँस्दा हाँस्दा मलाई निकै बिचाएन, हाँस्ला फेरि यहाँ गर्दै।
अब तपाईँ जस्तो थोरै न वर्ल्डिङ जोसँग टाँस्दै जाने।
कति बोलेको छ्या
तपाईँको कति बोलेको छ अरूसँग, लाज लाग्दैन? बिहे गरेको मान्छे के बोले, किन बोले? रुबीजी मैं आपके आँखों से आंसू नहीं आउने दूंगा कभी भी, यस्तै यस्तै भन्दै हानिरहेको थियो अस्ति त फुलसुल दिँदै। थात लाज लाग्दैन?
लाज कट्टु लाखौँ मैले के तर लाजो।
शरम छैन, धरम छैन? अस्ति सुन्नु सुन्नु, अस्ति बाटोमा एउटा मान्छेले कट्टु फुकालेर हिँडिरहेको थियो। सुन्नु सुन्नु न, सुन्नु सुन्नु न पहिला कुरा, कट्टु फुकालेर हिँडिरहेको थियो।
ए
त्यो मान्छेलाई अलिकति पनि लाज लागेन होला त त्यतिखेर। किन लागेन थाहा छ? किनकि त्यसले रक्सी खाएको थियो क्या, त्यही भएर उसलाई लाज लागेन। अब तपाईँको उसमा के भएको छ थाहा छ? तपाईँ त्यो दुनियाँसँग बोल्दा खुसी छ, मजा आइरहेछ तपाईँलाई, त्यही भएर तपाईँलाई कट्टु फुकालेर सो गर्दा पनि तपाईँलाई लाज लाग्दैन त्यतिखेर।
ए कट्टु कसले फुकालो पागल नि?
हो तपाईँले ए फुकाल्ला भन्न खोजेको कि कुनै दिन।
यो हेलमेट निकाल न भने फ्री बोल के हो र?
यो मेरो स्वाग हो क्या।
अब कहिले आउने बहिनी पोखरा?
आउने र म आएको बेलामा त तपाईँले कुन सा ओ यार 2 सेकेन्ड 5 सेकेन्ड भनौँ न, 2-3 आधी घन्टा भनौँ न, आधी घन्टा भेट्यो होइन, आधी घन्टा भेटेर पनि मान्छे त फेरि आयो, टिकटक बनायो, खाजा खायो, गयो, बस। आफ्नो घरमा जम्मनी नै छैन। आउन बहिनी मेरो घरमा भात सात खाऊ भन्ने पनि छैन कि गाइज।
ए बहिनी मेरो त्यहाँदेखि 20 किलोमिटर टाढा दूर गाउँमा हो।
अनि तपाईँले 20 किलोमिटर मलाई बोलाएको भए कमसेकम 2-3 दिन पर्खिन त मिल्थ्यो नि, म त्यहीँ मजाले आनन्दले।
ल यो पागल, मैले कुनै पनि टिकटकरलाई बहिनी मलाई भेट्न आउने टिकटक कसैलाई पनि म घरमा लिन बहिनी।
ठिक छ, तपाईँको घरको यताउति गर्ला, चोरी सोरी गर्ला भनेर होला, हामी गर्दैनौँ कि त्यस्तो।
मेरो घरमा के छ र बहिनी चोरी गर्ने यार?
छ त अनि धेरै कुरा छ।
के छ मेरो मसँग चोरी गर्ने?
छ नि, के टिकटक बनाएर कमाएको पैसा खोइ कता किधर?
यो बहिनी पनि पागल भयो हेर,
के भागु कुरा गर्दा अब बल्ल उ भयो।
किन साइको मान्छे बहिनी यार?
म त आजभोलि लास्टै साइको भएको छु भन्ने मान्छेहरूले गर्दा।
ज्वाइँ कहाँ हुनुहुन्छ भन?
ज्वाइँ छैन, बगाइदिइसकेँ मैले।
भगाइदिइसक्यो।
अब अर्को खोज्ने हो, जाने हो लङ
कहाँ?
डेटिङ गर्न।
ए किन यसो गर्छ बहिनी? डाक्टरले के भन्छ?
अब तपाईँले गर्नु सक्नुहुन्छ भने मैले गर्नु सक्नुहुन्न र?
किन गेस्ट लिनु मिलेन यार बहिनी यार?
कसलाई
होइन यसो ए हाम्रो रुबीजीलाई चाहिँ बोलाउँ भनेको।
किन मलाई गाली खुवाउनलाई?
त्यस्तो सोच्नु न बहिनी, सी is very positive यार बहिनी यार।
हो, तारिफ त कस्तो गरेको छ त बाफ्रे। पछि कहिले आफ्नो नेपालको मान्छेहरूलाई यो कस्तो राम्रो छ पृथ्वी नभन न भन्न सके होइन हामीलाई। त्यो जहिले रुने मान्छेकोलाई चाहिँ सिसो के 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 समथिङ डिङ्ग फलाना
गेस्ट तान्नु मिलेन क्या? यसको मुख त खुला जेसा होइन, हेलमेट लगाएर बसेको जेसाले।
खोइ जेसा होइन र यो?
प्रोटेक्सन लगाएर बसिरहेको छु क्या म।
कहाँ
प्रोटेक्सन हाम्रो तैँले प्रोटेक्सन लान्छस् र?
के अरे किन्ने भनेको पाएकै छैन भने हेर्नु।
कहाँ यताउति पाउँछ त, मेडिकलमा पाउँछ त।
अनि त्यो प्रोटेक्सन किनेर फाल्ने चाहिँ कता त जस जेसा? त्यो प्रोटेक्सन लगाउने अनि फाल्ने चाहिँ कता, बाथरुमतिर हो कि कोठाको कुनातिर हो?
के रे
रबिन दाईको घर किन त त्यसरी बनाएको यत्रो ठुलो? रबिन दाईको घरमा फाल्ने नि त्यो युज गरेर।
मेडिकलमा पाइन्छ रे।
के छ Jesa darling, long time no see, what's up, what's going on?
I am so so fine, thank you so much, love you, bye bye.
अरे
के अरे कहाँ छौ जेसा तिमी?
म यतै घरमा छु यार,
काठमाडौँ
ए, म यसो फ्री भएको बेला भन न, म काठमाडौँमा छु अहिले। अनि अस्तिको पालि चाहिँ भेट्न पाएन, अब यसो भेटौँ न एकचोटि कतिखेर हुन्छ मिलाएर।
पैसा लिएर आउनु, भेटिहाल्छु नि।
त्यस्तो त नभन न यार, तिम्रो पैसा म उडाउँछु भनेर बसिरहेको छु।
हाम्रै जेसाको रेस्टुरेन्ट छ,
अस्ति नै बिचरा उसको प्रोग्राम थियो, बोलाएको थियो त्यति बेला म।
ए, त्यही भएर पैसा लिएर आउनु भनेको रहेछ।
गएर दुई थाल भात गीत।
अनि जेसा के हो, पुरै ग्याप छ त, कति ठुलो ठुलो हो तिम्रो त।
हजुर,
आम्मामामामामा।
ए पागल खाना नबोले।
ग्याप पनि ग्याप किन गरेको भने अलिक ठुलै थियो क्या सोच मेरो, त्यही भएर क्या, त्यही भएर अलिक ठुलै ग्याप लिनु पर्ने भयो कि म।
मैले नि किन्छु भनेको यस्तो प्रोटेक्सन खै पाउँदै पाउँदिनँ यार जेसा।
पाउनु न, मसँग भेट्नु, म तपाईँलाई दिन्छु। कुन कलरको चाहिँ
यो मान्छे यस्तो के बोल्छ यो जेसा यार? घरि घरि
यो भनेको के यो भन्न खोजेको मैले।
घरि प्रोटेक्सन किन मेडिकल जान्छु रे, मेडिकल जान पर्छ रे, के भनेको? What the means of medical protection?
तपाईँले त कहिले हेरेकै छैन, थाहै छैन जस्तो गर्नु भइरहेछ। जो मान्छे इन्टरनेसनल लभ पारिसक्यो त्यसलाई थाहै छैन जस्तो गर्छ अहिले। अब हेर्नु,
पागल, केही कुरा त प्राइभेसी हुन्छ नि बहिनी।
देखिरहेको छु। प्राइभेसी त अलिक प्राइभेसीमा राख्नु पर्यो नि। मैं आपको कभी नै रुलाउँगा भन्दै त्यो किन दुनियाँले देखाउनु रुलाउँदैन भन्दै। छ्या,
यो बहिनी तिम्रो पनि पहिला पहिला यस्तै भएको थियो
मेरो त्यस्तो म तिमीलाई रुवाउँदिनँ, भुल्दिनँ, तुमको मैं हमेशा खुसी राखूंगा भनेर चाहिँ भएन है जे भयो नि। छ्या, म त के छ बेबी भन्ने चाहिँ छ मेरो, थियो मेरो, अहिले पनि छ।
भन्ने बेबी भनेको बच्चा होइन,
होइन अर्को बेबी, त्यो बेबी भन्ने चाहिँ बच्चा, बेबी भनेको चाहिँ अर्को बच्चा क्या। बेबी भनेको दुध खाने बच्चा, बेबी भनेको अर्कै।
हाम्रो के दुध खाने बच्चा भनेको?
जेसा हेर न, मलाई पनि ट्विन्स जन्माउन मन छ, कसरी जन्माउने जेसा?
एउटा राम्रो उसको पोजिसन हुन्छ अरे।
पोजिसन।
पेट।